Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nekapa नेता अग्नि सापकोटा निर्विरोध सभामुख बनेको भोलिपल्टै सर्वोच्च अदालतले आफ्नो एक लिखित आदेशमार्फत फरक मत प्रकट गरेको छ। सर्वोच्चको आदेशमा घुमाउरो भएकाले केही दुरूहपूर्ण छ, तर एउटा महिलाले उनीमाथि प्रश्न उठाउनु स्वाभाविकै भएको अदालतको स्पष्ट रूपमा भनेको छ। सशस्त्र द्वन्द्वकालमा व्यक्ति हत्या गरेको आरोप लागेका सापकोटालाई सभामुख बन्न नदियोस् भन्दै दर्ता भएको रिटमाथि मंगलबार सर्वोच्च अदालतले के भन्यो त? यसबारेमा स्पष्ट हुन न्यायाधीश सपना प्रधान मल्लले 3 पन्ने आदेशलाई मिनह ढङ्गबाट केलाउनु पर्ने हुन्छ। तर सर्वोच्चको आदेशबारे चर्चा हुनु अघि सभामुख सापकोटाबारे चलिरहेको अदालती लफडा के हो भन्ने पृष्ठभूमितर्फ फर्किनुपर्ने हुन्छ। सिन्धुपाल्चोक घरबाई सोही जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सापकोटा जनयुद्धकालदेखि नै माओवादीका उपल्लो तहका नेता हुन्। शान्ति प्रक्रियामा आइसकेपछि जिल्ला स्थित प्रहरी कार्यालयमा पूर्णिमाया लामा नाम गरेकी महिलाले सापकोटाकै नेतृत्वमा आफ्ना श्रीमानको हत्या भएको भन्दै किटानी जाहेरी दिएकी थिइन्। त्यही केसले सापकोटालाई एक दशकदेखि निरन्तर लखेटिरहेको छ। माओवादीबाट 2062 सालमा हत्या गरिएका काभ्रेका अर्जुन लामाकी पत्नी पूर्णिमायाले नवनिर्वाचित सभामुख सापकोटा विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिँदा सुरुमा प्रहरीले द्वन्द्वकालको घटना भन्दै जाहेरी लिन मानेन। अन्ततः सर्वोच्च अदालतले 22 फागुन 2074 को परमादेशपछि सापकोटा विरुद्ध प्रहरीमा जाहेरी दर्ता भयो र जिल्ला प्रहरी कार्यालय काभ्रेले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थाल्यो। त्यही बीचमा सापकोटा संविधान सभामा निर्वाचित भए र सञ्चार मन्त्री बने। मन्त्री बनेपछि प्रहरीको अनुसन्धान प्रभावित हुन सक्ने भन्दै सापकोटालाई मन्त्री बन्नबाट रोक लगाउने मागसहित सर्वोच्चमा अर्को रिट पर्यो। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले त्यति बेला मुद्दा टुङ्गोमा नपुगेसम्म अनुसन्धानमा कुनै प्रभाव, दबाव वा असहयोग भए नभएको प्रत्येक 15 दिनमा महान्यायाधीश वक्ता मार्फत जानकारी गराउनु भन्यो। तर यतिका वर्षसम्म न प्रहरीले केही गर्यो न त अदालतले नै 15 देखि ताकेता निरन्तरता थियो। यसैबीचमा इन्द्रावतीमा धेरै पानी बग्यो। सापकोटा 2074 को आम चुनावमा उम्मेद्वार बन्दा र सांसद चुनिँदासम्म यो केस सेलाएकै अवस्था थियो। तर जब उनी सभामुख बन्ने खबर बाहिर आयो, फेरि पूर्णिमायाको केस सतहमा आयो र अदालतमा सापकोटा विरुद्ध तेस्रो रिट पर्यो। यही तेस्रो रिटमा मंगलबार सर्वोच्चले फेरि अर्को आदेश सुनाउँदै पुरानो अन्तरिम आदेश कायमै रहेको बतायो। सभामुखको नियुक्तिप्रति अरुचि प्रकट गर्दै अदालतले सापकोटालाई नैतिक रूपमा विचार गर्न भन्यो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा सापकोटालाई सभामुख निर्वाचित नगर्न र पक्राउ गरी अनुसन्धान अगाडि बढाउन अन्तरिम आदेश माग गरेको थियो। अदालतले माग बमोजिम अन्तरिम आदेश त जारी गरेन, तर सभामुख सापकोटामाथि नैतिक प्रश्न भने जरुर उठाएको छ। आइतबार न्यायाधीश हरि फुयालको इजलासमा पेशी तोकिए पनि उनले यो मुद्दा हेर्न नमिल्ने बताएपछि सुनवाई हुन सकेको थिएन। आइतबार नै सापकोटा प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका थिए। त्यसको भोलिपल्ट रिटमाथि सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लले एकल इजलासले सापकोटामाथि नैतिक प्रश्न उठाएको हो। अदालतले सापकोटा सभामुख बन्न मिल्छ भनेर ढुक्कसँग भनेको छैन, अझ नैतिक रूपमा सापकोटाले आफै विचार गर्नुपर्ने थियो भन्ने आशयमा अदालतले उनीमाथि नैतिक प्रश्न उठाइदिएको छ। सापकोटा सभामुख निर्वाचित भइसकेको अवस्थामा उनीमाथि अभियोग प्रमाणित नभइसकेकाले अन्तरिम आदेश लिनु नपर्ने अदालतले ठहर्छ। तर सापकोटामाथि नैतिक प्रश्न उठाउँदै उनी सञ्चार मन्त्री हुँदा काभ्रे प्रहरीको अनुसन्धान प्रभावित हुन सक्ने भनी गरिएको अन्तरिम आदेश जारी रहेको मंगलबारको आदेशमा भनिएको छ। पुरानो आदेश अहिले पनि कायमै रहेको भन्दै इजलासले सापकोटाबाट अनुचित प्रभाव हुन्छ भनेर अपेक्षा नगर्ने बताएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, आफूमाथिको नैतिक जिम्मेवारी, आस्था र विश्वासमा समेत प्रश्न उठाएको सन्दर्भमा संसदको सभामुख तथा संवैधानिक परिषदको सदस्य जस्तो जिम्मेवार नेतृत्वदायी पदमा नियुक्ति भएको व्यक्ति आफ्ना पदीय जिम्मेवार निर्वाह गर्दा आउन सक्ने स्वार्थको द्वन्द्वमा स्वयंको विवेकबाट निर्देशित हुने कुरा नै अपेक्षा गरिन्छ। रिट निवेदनका तर्फबाट बहस गरेका अधिवक्ता ओमप्रकाश अर्याल भन्छन्, आरोपित व्यक्ति सभामुख तथा संवैधानिक परिषदको सदस्य जस्तो जिम्मेवार नेतृत्वदायी पदमा पुग्दा स्वार्थको द्वन्द्व आउँछ भन्ने अदालतको महसुस गरेको देखिन्छ, तर निर्णय लिने सो विवेक उहाँ सापकोटामा नै छाडेको छ। पूर्णिमायाको आरोपित व्यक्तिको सभामुख हुँदा न्यायको पहुँचमा अवरोध पुगेको अनुभूति गर्नुलाई समेत सर्वोच्च अदालतले स्वाभाविक भनेको छ। निवेदकले उठाएका कतिपय प्रश्नमा इजलासले गम्भीर ध्यानाकर्षण भएको भन्दै आदेशमा भनिएको छ, एउटा महिला जसको पतिलाई कर्तव्य गरी 2062 सालमा मारिएको र न्यायका लागि 2076 सालमा भौतारिएको अवस्थामा किटानी जाहेरीमा आरोपित व्यक्ति नै व्यवस्थापिका संसदको शीर्ष नेतृत्व पदमा पदासीन हुन पुग्दा न्यायाधीशको पहुँचमा अवरोधको अनुभूतिको प्रश्न उठाउनु स्वाभाविक देखिन्छ।
सर्वोच्चले यसअघि दिएका आदेशहरूको स्थिति र हाल कर्तव्य ज्यान मुद्दा के कस्तो अवस्थामा रहेको छ 30 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत जानकारी गराउन गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश समेत दिएको छ। अदालतले आफ्ना पुराना आदेशहरूको पनि स्मरण गर्दै पूर्णिमाया लामाको जाहेरी बारे 15 दिनको साटो अब 30 दिनभित्र जानकारी दिन भनेको छ। केही कानुनविदहरूको विचारमा अदालतले आदेश केही अस्पष्ट र अमूर्त रूपमा जस्तो देखिएको छ। एकातर्फ अदालतले प्रहरीमा उजुरी मात्रै परेको र अदालतको दोषी किटान नगरेको अवस्थामा सापकोटालाई सभामुख बन्नबाट रोक्न नमिल्ने भनेको छ। अर्कोतर्फ पुरानो अन्तरिम आदेश कायमै रहेको पनि भनेको छ। त्यसैगरी प्रहरीमा परेको हत्या अभियोग सम्बन्धी उजुरीमाथिको विषयलाई अदालतले सापकोटा स्वयंले विचार गर्नुपर्ने नैतिक प्रश्न मात्र करार गरिदिएको छ। यति भइदिँदा अदालतले पूर्णिमायाको केसलाई सत्य निरूपण तथा मेलमेल आयोग मार्फत निरूपण गरिदिनुपर्ने द्वन्द्वकालीन मुद्दा हो भन्न भने सकेको छैन। अदालतले यति चाहिँ स्पष्टसँग भनेको छ, एउटा महिला जसको पतिलाई कर्तव्य गरी 2062 सालमा मारिएको र न्यायका लागि 2076 सालसम्म भौतारिएको अवस्थामा किटानी जाहेरीमा आरोपित व्यक्ति नै व्यवस्थापिका संसदको शीर्ष नेतृत्व पदमा पदासीन हुन पुग्दा न्यायको पहुँचमा अवरोधको अनुभूतिको प्रश्न उठाउनु स्वाभाविक देखिन्छ।